नमस्ते, शुभ प्रभात। आज पनि यहाँहरूको पञ्चाङ्ग, यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2073 साल माघ 20 गते बृहस्पतिबार, तदनुसार 2017 फेब्रुअरीको 2 तारिक माघ शुक्ल पक्ष षष्ठी तिथि रात्रि 12:14 उपरान्त सप्तमी तिथि, रेवती नक्षत्र राति 9:05 उपरान्त अश्विनी नक्षत्र, साध्य योग राति 2:79 उपरान्त शुभ योग, कौलवकरण आनन्दादि योगमा मित्र योग, चन्द्रमा मीन राशिमा राति 9:05 उपरान्त मेष राशिमा चन्द्रमा जानुहुनेछ। त्यस्तै शुभ बेला बिहान 8:27 आज चन्द्रमा उत्तर दिशामा रहनु भएकोले तपाईहरुको यात्रा यदि उत्तरतिर छ भने सिधै उत्तरको यात्रा गर्न सक्नुहुनेछ, अन्यत्र भएमा केही कदम उत्तर यात्रा गरेर मात्र यात्रा गर्नुहोला। आजको राशिफल। मेष राशि, आज द्वादश स्थानमा चन्द्रमा भ्रमणशील हुनुहुन्छ। आज अशुभ समाचार बिहानै सुन्नुपर्ने अवस्था आउँछ। आकस्मिक रूपमा धननाश हुन सक्छ। सोच्ने शक्ति घट्ने देखिन्छ। अरूले विश्वासघात गर्नेछन्। त्यस्तै खर्च बढ्ने योग, विवाद बढ्ने योग भएकोले महत्त्वपूर्ण कामहरूमा आज हात नहाल्नुहोला। त्यस्तै वृष राशि, वृष राशिको आज लाभ स्थानमा चन्द्रमा हुनुहुन्छ। 11औं स्थानमा लाभ स्थानको चन्द्रमाले गुमेका धनहरू पुनः प्राप्त हुने योग, खर्च बढ्छ, खर्चमा संयम राख्नुहोला। तर सही उचित कार्यमा लगानी हुने दिन देखिन्छ। आज आम्दानीको नयाँ स्रोतहरू पनि तपाईँले हात पाल्न सफल हुनुहोला। त्यस्तै बौद्धिक कार्यक्रममा रुचि बढ्ने देखिन्छ। अरूको विश्वास सजिलै जित्न सकिने योग रहेको छ। आज वृष राशिका लागि शुभ दिन रहेको छ। त्यस्तै मिथुन राशिका मित्रहरूका लागि आज कर्मस्थानमा चन्द्रमा भ्रमणशील हुनुहुन्छ। कर्म बलियो हुनेछ, भाग्यले साथ दिनेछन्, मनोबलहरू पनि बढ्नेछ, सुधार तपाईँको काममा सुधार आउनेछ, शत्रुलाई परास्त गर्ने अवसर मिल्नेछ, नयाँ शक्तिको सृजना हुनेछ, तपाईँको सफल कार्य सफल हुने दिन रहेको छ। नोकरी गर्ने मित्रहरूका लागि नोकरीमा पदोन्नतिको योग, राजनीति गर्नेहरूलाई राजनीतिक उन्नति प्रगतिको योग रहेको छ। त्यसैले मिथुन राशिका व्यक्तिहरूको लागि आज शुभ दिन रहेको छ। कर्कट राशिमा जाउँ। आज कर्कट राशिको भाग्यस्थानमा चन्द्रमा भ्रमणशील हुनुहुन्छ। भाग्य बलियो हुनेछ, धर्ममा चेष्टा बढ्नेछ, स्वास्थ्यमा सुधार आउनेछ, घरेलु काममा तपाईँको रुचि बढ्नेछ, मित्रले साथ दिनेछन्, काममा सुधार आउने, आर्थिक उन्नतिको क्षेत्रमा तपाईँको निर्णय लाभ योग हुनेछ। त्यसैले तपाईँको कर्कट राशिका मित्रहरूको लागि आज शुभ दिन रहेको छ। सिंह राशिमा जाउँ। सिंह राशिको आज अष्टम स्थानबाट चन्द्रमाको भ्रमणशीलता, जसले स्वास्थ्यमा बाधा आउनेछ, काममा जाँगर नहुनाले यात्रामा सङ्कट आउने, वैवाहिक कार्यक्रममा बाधा आउने, बिना कारण मनमा तनाव सृजना हुने, त्यस्तै तपाईँका खुसीहरू ओझेलमा पर्ने योग देखिएकाले सिंह राशिका व्यक्तिहरूले आज संयम अपनाउनुहोला। ओम नमः शिवायको जप गर्नुहोला, तपाईँलाई शुभ हुनेछ आज। कन्या राशिका मित्रहरूको लागि आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। परिश्रम गर्दा काममा सफलता पाउन सकिने योग छ। प्रशस्तै धन प्राप्त गर्ने योग, धन कमाउने योग पनि रहेको छ। शत्रुलाई परास्त गर्ने क्षमता तपाईँमा बढ्नेछ। व्यापारमा तपाईँले अग्रस्थान लिन सक्नुहुनेछ। आफन्तहरूबाट खुसी हुन सक्नुहुनेछ। तपाईँ बढीभन्दा बढी काममा सफलता मिल्ने योग कन्या राशिका मित्रहरूको लागि रहेको छ। प्रेम प्रसङ्ग पनि चल्न सक्ने योग रहेको छ। त्यसैले कन्या राशिका मित्रहरूको लागि आज एकदमै शुभ दिन रहेको छ। तुला राशिमा जाउँ। तुला राशिको आज छैटौँ स्थानमा भ्रमणशील चन्द्रमाले समयमा आफ्नो बुद्धिले काम गर्न सक्दैन, त्यसैले बौद्धिक भएर काम गर्नुहोला। मनमा केही निराशाजनक स्थितिहरू पैदा हुनेछन्। पढाइमा अवरोध, सन्तानसँगको सम्बन्धमा केही बाधा व्यवधान, त्यस्तै मनमा चिन्ता बढ्ने योग, त्यस्तै परिश्रम गरे पनि काममा सफलता हुन नसक्ने योग हुने भएकोले तुला राशिका मित्रहरूले आज केही संयम अपनाउनुहोला। वृश्चिक राशि, आज वृश्चिक राशिको पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पञ्चम स्थानका चन्द्रमाले तपाईँ स्कलरसिपमा विदेश भ्रमण गर्न जान चाहनुहुन्छ भने आजको लागि शुभ समाचार सुन्न सक्नुहुनेछ। त्यस्तै तपाईँको मनोबल बढ्ने, पढाइमा सफलता मिल्ने, शत्रुलाई कमजोर बनाउन सक्ने, समस्याहरूको समाधान गर्न सक्ने योग, त्यस्तै तपाईँको समयले आफूलाई भरपुर साथ दिएकोले आज तपाईँ वृश्चिक राशिका मित्रहरूको लागि शुभ दिन रहेको छ। वैदेशिक समाचार सुन्न पाउनुहुनेछ, शुभ दिन छ। त्यस्तै धनुराशिका मित्रहरूको लागि आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमाले जोसमा होस गरे ऐतिहासिक काममा सफलता मिल्नेछ। घर तथा परिवारबाट पूर्ण सहयोग मिल्नेछ। योग पढाइमा घरेलु काममा रुचि बढ्ने, राज्यबाट सम्मान पाउने योग रहेको छ। त्यस्तै मनमा खुसी बढ्ने योग रहेको छ। त्यसैले आज धनुराशिका मित्रहरूको लागि शुभ दिन रहेको छ। त्यस्तै मकर राशिका मित्रहरूको लागि आज पराक्रम स्थानबाट चन्द्रमाको भ्रमणशीलताले कामका लागि बोल्दा अरूको मन जित्न सकिनेछ, पराक्रम बढ्नेछ। त्यस्तै काममा विश्वासका साथ अघि बढ्दा सफल हुने योग देखिन्छ। प्रसन्नता छाउनेछ, मनमा प्रसन्नता। त्यस्तै अरूबाट पनि तपाईँलाई प्रशंसा हुनेछ। त्यस्तै योग पराक्रम बढ्ने योग, सफलतादायक योग रहेको छ। मकर राशिका मित्रहरूको लागि आज पराक्रम वृद्धिको योग रहेको छ। त्यस्तै कुम्भ राशिका मित्रहरूको लागि आज द्वितीय स्थानको चन्द्रमा, धनस्थानबाट भ्रमणशील चन्द्रमाले बोलीको प्रभावले आँटेका कामहरू सहज रूपमा सफल हुनेछन्। मनमा उत्साह स्फूर्ति बढ्नेछ। भोज भतेरमा तपाईँको सम्मेलनमा जाने अवसरहरू जुट्नेछ। ठुल्ठुला व्यक्तिहरूसँगको तपाईँको उठबस देखिनेछ। मनमा प्रसन्नता, अरूबाट सहयोग पाउनाले तपाईँलाई हर्ष बढ्ने योग रहेको छ। कुम्भ राशिका मित्रहरूलाई आज शुभ दिन रहेको छ। त्यस्तै मीन राशिको मित्रहरूको लागि आज शिरबाटै चन्द्रमाको भ्रमणशीलता देखिन्छ। शिरमा बसेको चन्द्रमाले पराक्रम वृद्धि, पराक्रम गति तीव्र हुने, त्यस्तै मनमा प्रसन्नता आउने, जोस जाँगर बढ्ने, भरोसा गरेका मित्रहरूबाट पूर्ण सहयोग मिल्ने, धन हात पार्न सफल हुनुहोला। त्यस्तै भोज तथा सभा सम्मेलनमा तपाईँको सहभागिता देखिन्छ आज। त्यसैले मीन राशिका मित्रहरूलाई आज शुभ दिन रहेको छ। आजको राशिफल यति नै। अन्य दिन अन्य राशिफल लिएर उपस्थित हुनेछु। यहाँको सल्लाह सुझावको आशा गर्दछु। फेसबुक पेजमा अथवा मेरो यस पेजमा तपाईँले लाइक र कमेन्ट गरेर तपाईँको आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। कसैलाई जन्मकुण्डली टाढा बस्नुभएको छ, देश विदेशमा बस्नुभएको छ भने हाम्रो फेसबुक पेजमा म्यासेज गरेर जन्ममितिहरू पनि हामीले तपाईँको अप्ठ्यारो परेको अवस्थामा केही व्याख्याहरू विश्लेषणहरू गर्न सक्नेछौँ। त्यसैले लेखेर पठाउन सक्नुहुनेछ। हस् त,